नमस्ते, नमस्ते, नमस्कार।
सभाध्यक्षको आवश्यकता हुनुभएकोले आजको यस तमु समाज तमु ल्होसार शुभकामना कार्यक्रमको सभाध्यक्षको लागि यसै संस्थाका संस्थापक अध्यक्ष श्री अनबहादुर गुरुङलाई अध्यक्षको आसन ग्रहण गरिदिनमा हार्दिक। सभाध्यक्षको अनुमति अनुसार म कार्यक्रम अगाडि बढाउँदै आसन ग्रहणको क्रममा आजको कार्यक्रमलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नको लागि हाम्रो बहुमूल्य समय, आफ्नो बहुमूल्य समयलाई थाँती राखेर हाम्रो निमन्त्रणलाई स्वीकार गरी हाम्रा नगरपिता पुतलीबजार नगरपालिकाका नगर प्रमुख श्री तुलसीराम रेग्मीज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। ज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। आसन गर्ने क्रममा पुतलीबजार नगरपालिकाका वडा नम्बर 1 का वडा अध्यक्ष श्री उत्तम प्रसाद श्रेष्ठज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु।
आज यहाँ यो देशमा तमु युला छोदिक तमु समाज गुरुङ तमु गुरुङ समाजका यो ल्होसार कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई तमु गुरुङ समाजको तर्फदेखि र मेरो व्यक्तिगत तर्फदेखि यहाँहरू सबैलाई स्वागत तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र कार्यक्रम त हिजै मनाउनु पर्ने थियो, तर हिजो केही कारणवश आज मनाउन पुगिरहेको छ। यहाँहरू सबैलाई स्वागत भन्दै आजको कार्यक्रम सुसम्पन्न हुनेछ भन्दै म यहाँबाट बिदा हुनेछु। धन्यवाद। जय तमु।
आर्थिक वर्ष 2081-82 मा हाम्रो भान्सा कोठा निर्माण भने रु 5 लाख विनियोजन गरिदिनु भई हामीले त्यसमा हाम्रो सदस्यहरूको पनि सहयोग र रकम थप गरी भान्सा कोठा तथा भोजनालय निर्माणको कार्य समाप्त भएको छ।
पुतलीबजार नगरपालिकाका मेयर तुलसीराम रेग्मीज्यू, जातिहरूको नयाँ वर्ष तमु ल्होसार भएको बेहोरा हामी सबैलाई विदितै छ। र अब यो ल्होसारको अर्थ के हो भन्ने कुरामा म यहाँहरूलाई सामान्य जानकारी गराउन चाहन्छु। कतिपय हामीलाई त थाहा भएकै कुरा हो, जो नबुझेको नजानेको विद्यार्थी भाइ बहिनीहरू र अन्य व्यक्तिहरूलाई पनि यसबारेमा केही भन्न आवश्यक देखेको हुनाले मैले यहाँ प्रकाश पार्न गइराखेको छु। र हामी प्रायःलाई थाहा भएकै कुरा हो, ल्हो भनेको वर्ग अर्थात् वर्ष, सार भनेको नयाँ। र हामीले गिद्ध वर्ग मुप्रिलोलाई 14 गते रातिको 12 बजे पछि पदार्पण हुने चाहिँ 15 गतेको दिन जुन आएको चाहिँ सप्रिलो हो सर्प वर्गको शुभ आगमनको अवसरमा आज हामीले यो तमु ल्होसार जहाँ तमु समुदायहरू बसोबास गरेका छन् सो ठाउँमा हामीले भव्य रूपमा मनाउँदै आएको कुरा हामी सबैलाई विदितै छ। र यस अवसरमा म स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण तमुहरू लगायत सम्पूर्ण नेपाली चाहिँ बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा तमु ल्होसार 2081 को हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु।
र अब आउने समितिहरूले अरू राम्रो गर्दै जानेछ भन्ने मैले आशा राखेको छु। र यो ल्होसार हामी तमु जातिको महान पर्व ल्होसार हो भन्ने सबैलाई अवगतै छ। त यसको विषयमा एक एक गरेर भन्नु आवश्यकता छैन। त हामीले आउने हाम्रो पुस्ताहरूलाई अरू राम्रो बनाउँदै लैजानुपर्छ भन्ने हामीले उहाँहरूलाई शिक्षा दिनुपर्छ र यसलाई अरू निरन्तर दिँदै जानुपर्छ भन्ने मेरो भनाइ राख्दै अब आउने दिनमा योभन्दा पनि राम्रो तरिकाले मनाउन पाओस् भन्ने राख्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
रहेका सम्पूर्ण तमु जातिहरूमा म यस तमु ल्होसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय तमु।
मैले पोहोर पनि भनेको थिएँ, अलिकति हाम्रो तमुहरूमा आफ्नो भाषा सिक्नुपर्छ भन्ने मेरो पोहोर पनि मैले केही कुराहरू राखेको थिएँ। हामी बाबुआमाहरूले जाने पनि हाम्रा अहिलेका जेनेरेसन बच्चा बच्चीहरूले तमु भाषा त्यति जाने जस्तो लाग्छ छैन। हाम्रै बच्चा बच्ची पनि त्यस्तो भएछ, बाबुआमा कुनै त बाबुआमाले पनि बोल्न जानेको छैन। त्यस कारणले गर्दाखेरि यो कसरी हुन्छ, यस संस्थाका अध्यक्षज्यूलाई म के भन्न चाहन्छु भने एउटा तमु भाषाको स्कुल कसरी हुन्छ त्यो एउटा सञ्चालन गर्यो भने त्यसबाट चाहिँ हाम्रो साना साना छोराछोरी नाता नातिनीहरूदेखि लिएर सम्पूर्णले चाहिँ तमु भाषा बोल्न सक्छ। बुझ्न त प्रायः जसो बुझ्छ, तर त्यहाँ बोल्न आउँदैन, फर्काउन आउँदैन। यो भनेको यो हो, यो भनेको यो हो भन्ने कुरो त हुन्छ। मैले कति विचार गरेको छु, यो भनेको के हो भन्दाखेरि यो भनेको यो हो भन्छ, तर गुरुङ भाषामा भन्न जान्दैन। त्यस कारणले गर्दा बुझ्न त बुझ्छ, तर कुनैले बुझ्दैन बुझ्दैन। त्यस कारणले गर्दाखेरि यो विषयमा अलिकति ध्यान दिनुपर्छ है भन्ने मेरो ठम्याइ छ। र मैले धेरै भन्न चाहेन। अहिले हाम्रो पुतलीबजार नगरपालिका कार्यालयबाट हाम्रो प्रमुख तुलसीराम रेग्मीज्यूले आर्थिक वर्षको यो 2081-82 को लागि विनियोजित गरिदिनु भएको 5 लाख रुपियाँ बजेट उहाँलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु।
सम्पूर्ण आदरणीय मेरा बुवा आमा, दाजुभाइ, दिदीहरू, दिदीबहिनीहरूप्रति सर्वप्रथम त पुतलीबजार नगरपालिकाको उपप्रमुखको तर्फबाट र मेरो आफ्नो तर्फबाट हार्दिक नमस्कार, धन्यवाद दिन चाहन्छु। आज हामीहरू तमु गुरुङ समाज स्याङ्जा तथा तमु ह्यालु छोजा झुई गुरुङ राष्ट्रिय परिषद यो कार्यक्रममा विभिन्न रमाइलाका साथ मनाइरहेका छौँ र आज गिद्ध वर्गलाई विदाई गर्दै सर्प वर्गलाई स्वागत गर्ने क्रममा हामीहरू यहाँ उपस्थित भएका छौँ। पूर्व वक्ताज्यूले यो तमु समाजको अथवा तमुको बारेमा यो आज जुन मनाइरहेका छौँ यसको बारेमा धेरै कुरा गरिसक्नु भएको छ र म के मनन गर्न चाहन्छु भने सर्वप्रथम त यो तमुको ल्होसार चाड स्थापना हुँदा जो अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई म स्मरण गर्न चाहन्छु, किनभने यो स्थापना भएदेखि नै हालसम्म विभिन्न रमाइला कार्यक्रमका सँगसँगै आफ्नो धर्म, साथ हामीहरू सँगै भएर मनाइरहेका छौँ। यो ठुलो पर्वमा, ल्होसार चाडको ठुलो पर्वमा हामीलाई पनि यहाँ बोलाएर एउटा सम्मान दिनुभएको छ। यसको लागि पनि हामी एकदम स्तम्भ भइरहेका छौँ, किनभने यो तमु समाजले हामी जनप्रतिनिधि भएदेखि नै विभिन्न बेला बेलामा हामीहरूलाई बोलाएर सम्झिरहेको छ र आज पनि हामीले यो अवसरमा सम्झेर यहाँ उपस्थित हुन पाउँदा ज्यादै खुसी भइरहेका छौँ। र हिजो पनि म यो चाडमा पुतलीबजार नगरपालिका 12 नम्बर वडामा गएकी थिएँ र त्यहाँ मैले सुने विगतका दिनहरूमा केही वर्ष अगाडि एकदम धेरै मान्छेहरू भइन्थ्यो, अहिले आएर यो हट्दै हट्दै गएर सीमितमा रहेको छ भन्ने कुरा त्यहाँ गुनासो भएको थियो। हुन पनि साँच्चै हो, आज हाम्रा छोराछोरीहरू सबै बाहिर गएका छन् अनि केही विकास गर्ने भन्ने व्यक्तिहरू बाहिर सहरमा गएर बसेका छन् र हाम्रो बुढाबुढी र बाहिर जान नसक्ने व्यक्तिहरू मात्रै गाउँमा हुनुहुन्छ। सायद त्यही कारणले होला त्यो कार्यक्रम पनि अलि सानो घेराभित्र रहेको थियो भने यहाँ त ठुलो कार्यक्रम भएको मैले पाएको छु। किनभने यहाँ समाज सेवा गर्ने, यो तमु समाजमा रहेर सेवा गर्ने व्यक्तिहरू बौद्धिक वर्गको र विभिन्न विकासका कामहरूमा, समाजका कामहरूमा बढिरहेको व्यक्तिहरू हुनुहुन्छ। सायद त्यही कारणले होला हिजोदेखि आजसम्म धेरैजनाले सहयोग गरेर यो भवन लगायत विभिन्न यहाँका सामग्रीहरू बनेका छन् र त्यही सन्दर्भमा पुतलीबजार नगरपालिकाले पनि जुन एउटा भवन, भान्सा कोठा र शौचालयको लागि सहयोग गरेर हामीहरूले अनुगमन पनि गरिसकेका छौँ। यहाँहरूको हामी ज्यादै ऋणी छौँ। यहाँहरूले धेरै सम्मान र धेरै सहयोग गरिसक्नु भएको छ र हामीहरूले सहयोग गर्दै गर्दा यस ठाउँलाई मात्रै र यो समाजलाई मात्रै गरेर पक्कै पनि हुँदैन। 14वटै वडामा विभिन्न वर्गको समुदाय छ, विभिन्न विकास निर्माणका कामहरू छन्, भवनहरू छन्, बाटाहरू छन्, विद्यालयहरू छन्, खानेपानीहरूका असुविधा छन्, त्यस्तै हरेक विकास निर्माणका कामहरू छन्। त्यो भन्दै गर्दा हरेक ठाउँमा 14वटै ठाउँमा पनि सहयोग गर्दा गर्दै यस ठाउँमा पनि, यस समुदायलाई पनि, गुरुङ समाजलाई पनि हामीहरूले जो एउटा सहयोग गर्ने मौका पाएका छन्। स्रोत साधनले भ्याएसम्म हामी रहन बेलासम्म यहाँहरूको सहयोगको लागि हामी पक्कै पनि उभिरहनेछौँ।
तमु समाजहरूको नयाँ वर्ष सुरु भएको दिन हिजो विविध कारणले गर्दा हिजो सोमबारे औँसी गया औँसी परेको हुँदा हामीहरूले काटमाट गर्न आउने भएको हुँदा हिजो मनाउनु पर्ने पर्वलाई आज मनाएको भनेर मलाई अध्यक्षज्यूले पनि भन्नुभयो र हाम्रो कार्यक्रम सञ्चालकज्यूले पनि विशेष कारणवश भनेर अघि नै भनिसक्नु भएको छ। जे होस्, हिजो मनाउनु पर्ने चाड भए पनि हामीले विशेष कारणवश आज मनाउन गइरहेका छौँ। हामीले गिद्ध वर्गलाई विदाई गरेर सर्प वर्गमा प्रवेश गरेका छौँ। यस सन्दर्भमा स्वदेश तथा विदेशमा रहनुहुने सम्पूर्ण तमु समाजका श्रद्धेय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरू सबैको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। विगतमा यो पुसे पन्ध्रमलाई हामीले आफ्नै किसिमको मौलिकतामा मनाउँदै आइरहेका थियौँ भने अहिले हाम्रो धर्मोदय सभाको अध्यक्षज्यूले भन्नुभयो 2046 को परिवर्तनपछि हामी विभिन्न गाउँठाउँबाट यो सहर बजारमा आएर बसोबास गरिसकेपछि सबै दाजुभाइहरूको भेलाले अब एकीकृत भएर एउटा हामीहरूको दुःख सुख पर्दा शुभ कार्यमा पनि अशुभ कार्यमा पनि एउटा भवनको स्थापना गरेर त्यहाँ शुभ अशुभ दुवै किसिमका कार्यक्रमहरू बनाउनको लागि एउटा सोच विचार गरेर तपाईँहरूले जग्गा खरिद गरेर यति ठुलो आलिसान भवन स्थापना गरेर यहाँ तमुहरू मात्र नभएर अन्य वर्ग जातिका दाजुभाइ दिदीबहिनीहरूलाई पनि अप्ठ्यारो पर्दाखेरि उहाँहरूले पनि आएर आफ्नो शुभ अशुभ कार्यहरू गरेको पनि मैले देखिरहेको छु। अत्यन्त यो पुनित कार्य, धर्म कमाउने काम पनि तपाईँहरूले गर्नुभएको छ। त्यसको लागि पनि म मेरो व्यक्तिगत तर्फ र पुतलीबजार नगरपालिकाको तर्फबाट हार्दिक आभार तथा धन्यवाद दिन चाहन्छु। विगतमा हामीहरू निर्वाचित भइसकेपछि निवर्तमान अध्यक्ष भगत तमु र हाम्रो वर्तमान अध्यक्षज्यू गएर मलाई हाम्रो शौचालय के अरे बनाउनु पर्नेछ भनेर भन्नुभएको थियो। मैले के कति सकिन्छ तपाईँहरू आउनुहोस्, पालिकाले सक्ने सहयोग गर्नेछ भनेर मैले भनेको थिएँ र हामीले नगरसभाबाटै थोरै भए रकम हामीले छुट्याएका थियौँ। त्यसै गरिकन त्यो सम्पन्न भइसकेपछि अब हामीले यो भान्सा कोठा भोजनालय बनाउनु पर्नेछ भनेर भन्नुभयो। भनेपछि त्यो पनि हामीहरूले नगरसभाबाट विनियोजन गरेका थियौँ र आगामी दिनमा यहाँ तपाईँहरूले के के कामहरू गर्नुपर्ने छन् ती कुराहरू पनि तपाईँहरूलाई पालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई सक्दो सहयोग गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। र आज यो 12 पास गरेका विद्यार्थी बाबु नानीहरूलाई सम्मान गर्ने, आगामी दिनमा उहाँहरूको उन्नति प्रगतिको लागि पनि म यो सम्मानको कार्यक्रम राखेर सम्मान गर्ने अवसर प्रदान गर्नुभयो। ती 12 कक्षा उत्तीर्ण गरेका बाबु नानीहरूको अझै उन्नति प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। हरूलाई पनि सम्मान गर्ने जुन कार्यक्रमको आयोजना गर्नुभयो ती बुवा आमाहरूको पनि अझै लामो समय दीर्घायु होस् भन्ने र उहाँहरूबाट सदा सर्वदा हामीहरू सबैले आशीर्वाद प्राप्त गर्न सकौँ भन्ने उहाँहरूसित आशीर्वाद पनि म माग्न चाहन्छु र सम्पूर्ण तमु दाजुभाइ दिदीबहिनीहरूलाई उहाँहरू ज्येष्ठ नागरिकको तर्फबाट आशीर्वाद दिनुहुनेछ भन्ने पनि आशा र विश्वास राख्दछु। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रो वेशभूषा, रहनसहन, जातिपातिलेहरूले मनाउँदै आइरहेको यस्ता किसिमका रीतिरिवाज चाडपर्वहरूलाई अझै भव्य र सभ्य तरिकाले विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू पनि नाचगान पनि हामीले हेऱ्यौँ। आगामी दिनमा अझै यसलाई कम खर्च गरेर यसलाई अझै मनोरञ्जन दिएर आगामी दिनमा यसलाई अझै राम्रो फराकिलो तरिकाले बनाउने सकियोस् पाइयोस् भन्ने शुभकामना पनि राख्न चाहन्छु। समय अभावले गर्दा आज यहाँहरूसित साँझसम्म बसेर रमाइलो गरेर नाचगान गरेर बस्ने इच्छा हुँदाहुँदै पनि हाम्रो कार्यव्यस्तताले गर्दा हामी अलिकति छिटो हिँड्नुपर्ने भएको हुँदा यहाँहरूसित क्षमा माग्दै आगामी दिनमा यहाँहरूसित बसेर रमाइलो गरेर यहाँहरूको चाडपर्वलाई अझै भव्य र सभ्य रूपले मनाउने आशा र भरोसा राख्दै पुनः सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुहुने तमु दाजुभाइ तथा दिदीबहिनीहरूको हार्दिक मङ्गलमय शुभकामना, सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै पुनः यो समाजलाई जुनसुकै बेलामा पनि परेका अप्ठ्यारा कुराहरूमा सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो भनाइ म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय तमु, जय नेपाल।
हाम्रा निवर्तमान अध्यक्ष श्री भगवान गुरुङज्यूले यहाँ दुई नानीहरूलाई केही सहयोग रकम प्रदान वितरण प्रदान गर्ने हुने भएकोले म नगर प्रमुखज्यूलाई सदीक्षा गुरुङ, समीक्षा गुरुङ, सदीक्षा गुरुङ।
हामीले वर्ग गर्दाखेरि सुरुमा हाम्रो वर्ग चाहिँ मुसा वर्गबाट गर्छ, कुरा बुझ्नुभयो त? जुनसुकै वर्ग आए पनि गर्ने काम कहाँबाट गर्छ भने मुसा वर्गबाट गर्छ। पहिलो ल्होसार, पहिलो वर्ग चाहिँ मुसा हो, त्यसरी गर्नुपर्छ। एउटा कुरा त्यसलाई पनि हामीले सच्याउनुपर्छ भने त आज मैले पोखरामा पनि भनेको थिएँ, म अहिले आज पनि भन्दैछु। त्यस्तै गरेर यतापट्टि गएर फेरि हाम्रो चाहिँ तमुहरूको चाहिँ यो संस्था चाहिँ हिजो चाहिँ पुरै गर्ने यो ल्होसारको कुरालाई गर्ने हो भने हिजो हामीले बारीको कुनामा अमलाको रुखमुनि स्याउरोहरूले बारेर स्योके भन्थ्यो, स्योके भन्छ, स्योके भनेर स्यो भनेको उठाउने, गुरुङ भाषामा स्यो गरेर उठाएर चाहिँ खाने यो चाहिँ पर्वलाई गर्थ्यौँ। त्यसैले गर्दा त्यो चलन अहिले हराएर हामीले राति 12 बजेबाट चाहिँ यो ल्होसार हाम्रो फेरिन्छ। 14 गते 12 बजे पछाडि हाम्रो चाहिँ ल्होसार पर्छ। र यहाँ ल्हो पनि यो बिचमा परेको 14 गते राति 12 बजेमा जन्मेको वर्गलाई हामी यो प्लप्ल ल्होसार पनि प्लप्ल ल्हो भनेर भन्छ। त्यो भित्र जन्मेको मान्छेलाई के बिचमा पऱ्यो नि। त्यसैले गर्दा यी कुराहरू धेरै कुरा थियो। त्यसैले हाम्रो तमु समाज हाम्रो राज्यमा चाहिँ 4 जात 36 वर्ण मध्येमा हामी पनि त्यो 36 वर्णभित्रको फुलबारीभित्रमा हामी पनि चाहिँ एउटा गुरुङ जाति छ, जसको आफ्नै भाषा छ, आफ्नै धर्म छ, आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ, वेशभूषा लगायत धेरै परम्पराहरू चाहिँ हामीले बोकेर हाम्रो एउटा चाहिँ समाज बनेको छ। त्यो कुरा चाहिँ हामीले चाहिँ भनौँ न हाम्रो संस्कारलाई चाहिँ बढाउन के अरे संरक्षण गर्दै आएका छौँ। र त्यही सन्दर्भमा 2047 सालमा हामीले चाहिँ यहाँ तमु समाज होइन गुरुङ समाज भनेर चाहिँ हामीले स्थापना गरेका थियौँ। गुरुङ समाज पछाडि फेरि गुरुङहरूलाई चाहिँ तमु भन्ने हुँदाखेरि तमु समाज भनेर लेखियो। त्यो पछाडि फेरि 48तिर झन्डै तमु धी भन्ने थियो, फेरि त्यसलाई हामीले तमु धी भनेर बनायौँ। त्यस पछाडि त्यो तमु धीबाट पनि तमु धी भनेको तमुको घर, एउटा व्यक्ति विशेष घरलाई धी भन्छ, त्यसले तमु धी भनी आयो। त्यसपछि 48-49 सालमा चाहिँ हामीले फेरि पोखराको राष्ट्रिय सम्मेलनबाट चाहिँ यसलाई चाहिँ तमु छोजादी बनाइयो। छोज भनेको के भने ताछोबा भन्छ, गुरुङहरूले छलफल गर्ने ठाउँलाई ताछोबा भन्छ, त्यसैले तमु छोजादी बनाइयो। त्यो पछाडि निरन्तर गरेर हामीले समाजको चाहिँ विस्तार गर्दै गयौँ, सङ्गठन विस्तार गर्दै गयौँ। त्यसपछि वडा समिति, नगर समिति के अरे र त्यसरी नै गर्दै गएर हामीले चाहिँ यो संस्थाको निर्माण गरौँ। र हामीले त्यो संस्थाको निर्माण गर्ने सन्दर्भमा जुनसुकै संस्थाको पनि आफ्नो आफ्नो विधान हुन्छ। विधान भनेको कार्यदिशा, कसरी त्यसलाई संस्थालाई परिचालन गर्ने कार्यदिशामा दिशाको पनि एउटा मूल चाहिँ के हुन्छ, एउटा त्यसको थिम्स हुन्छ। त्यो थिम्स भनेको यहाँ पनि अलिकति असुविधा भएछ, त्यो पे मस्या लु ममु, लु मस्या छ्या ममु, छ्या मस्या मि ममु भन्छ। पे शास्त्र हराए संस्कृति हराउँछ, संस्कृति हराए हाम्रो परम्परा हराउँछ, परम्परा हराइसक्यो भने हाम्रो जाति हराउँछ भन्ने एउटा मूल मन्त्र लक्ष्य लिएर हामीले यो समाजको निर्माण गऱ्यौँ।
ल
हाम्रा सुरक्षाकर्मी साथीहरू, हाम्रा वृद्ध बाबाआमाहरू, हाम्रा बच्चाहरू बाबाआमा सम्पूर्णलाई यस तमु ल्होसारको उपलक्ष्यमा यस तमु गुरुङ समाज सम्पूर्ण परिवारको तर्फबाट र म यस संस्थाको अध्यक्षको तर्फबाट सम्पूर्णमा हार्दिक मङ्गलमय शुभकामना, हाँसीमाला, छ्याजालो भन्न चाहन्छौँ। आज यस तमुहरूको हामीले हरेक वर्ष मनाउने तमुहरूको एउटा महान पर्व मनाउन पाउँदा अति खुसी भएको छ, खुसी लागेको छ, सबैलाई हर्ष उल्लास भएको छ। हामीले हाम्रो पुर्खाहरूले गरेर आएका कामहरू, हाम्रो पुर्खाहरूले गरेर आएका रीतिरिवाज र विधि विधानहरूलाई, आफ्नो धर्म संस्कारहरूलाई हामीले यथावत राख्नको लागि पूर्वजहरूबाट सिकेर हामीभन्दा आउने पुस्ताहरूलाई ज्ञान गराउने हैसियतले हामी सम्पूर्ण भेला भएर यहाँ हामीले यसरी ल्होसार पर्वहरू मनाइरहेका छौँ। र आजको विशेष व्यक्तित्वमा हामीले पुतलीबजार नगरपालिका नगर प्रमुखज्यूलाई निमन्त्रण गरेका थियौँ र उहाँ उपस्थित भएर गइसक्नु भएको छ। उहाँले यस संस्थालाई धेरै माया गर्नुभई। आज हामीले जो देखेको भौतिक संरचना मात्रै होइन, उहाँको विभिन्न नीतिगत रूपमा, नैतिक रूपमा र उहाँको विचारले धेरै माया गर्नुभई, धेरै कुराहरूमा उहाँले सहयोग गर्नुभएको छ। त्यसै कारणले हामीले उहाँलाई आज प्रमुख अतिथि बनाएका थियौँ। यसै गरी सम्पूर्ण वडा अध्यक्षज्यूहरूको पनि यही भूमिका छन् र हामीले यो संस्थामा कुनै पनि काम गर्दा अथवा संस्था सञ्चालन गर्नको लागि हाम्रो कुनै मासिक वार्षिक आय स्रोत छैन। यसमा हामीले हाम्रो सदस्यहरू, देश विदेशमा भएका सम्पूर्ण सदस्यहरू, उहाँहरूबाट चन्दा रकम दान सङ्कलन गरेर थोरै बजेटले, थोरै रकमले धेरै काम गर्ने गरेका छौँ। यसै क्रममा पुतलीबजार नगरपालिकाबाट 79-80 को बजेटमा हामीलाई शौचालय निर्माणको लागि रु 5 लाख रुपियाँ प्रदान गरेको थियो। त्यसमा हामीले 5 लाखको होइन 10 लाख बराबरको काम गरेका छौँ र यस वर्ष पनि 2081-82 को लागि पनि उहाँबाट तमु गुरुङ समाजको लागि भान्साकोठा निर्माण भनेर 5 लाख रुपियाँ विनियोजन भएकोमा हामीले 5 3 15 लाख बराबरको काम हजुरहरूको सामने राखेका छौँ। यो सबै हाम्रो सहयोग हो। हामीले कुनै पनि काम गर्दा मैले यहाँ पनि भन्नुपर्छ कि आजको कार्यक्रममा पनि सौजन्य गर्ने धेरै छन्। यो सौजन्य गर्नेहरूको नाम लिनुपर्दा यसमा कसैले चामल दिनुभएको छ, कसैले हाम्रा सञ्चालक सचिवज्यूबाट चामल, हाम्रा कार्य समिति सदस्य सुखबहादुर गुरुङबाट चामल, हाम्रा आमा अध्यक्ष आइतकुमारी गुरुङबाट हिजोको लागि सम्पूर्ण जति पनि लाग्छ बिस्कुटको खर्च र हाम्रा सदस्य लोकबहादुर गुरुङ, सदस्य गौरीमाया गुरुङबाट हिजोको लागि दुध चिनी सबै प्राप्त भएको थियो। यसरी हामीले सौजन्यबाट नै धेरै कामहरू चलाइरहेको छ। उहाँहरूको पनि मनले आँटेको पुरा होस्। र आज जो म बोलिरहेको माइक छ, जो हामीले कार्यक्रम गरिरहेको यो साउन्ड सिस्टम छ, यो पनि हाम्रो यस समाजका सदस्य भाइ विजय गुरुङबाट सौजन्य भएको छ। उहाँले यस समाजलाई हरेक वर्ष यसरी नै कार्यक्रममा सौजन्य गर्नुहुन्छ। यसै गरी हाम्रो पछाडि लागेको ब्यानर, हाम्रो छातीमा लागेको ब्याज, यो र अरू आर्थिक सामग्रीहरू पनि, आर्थिक र भौतिक सामग्रीहरू र सरसल्लाहहरू पनि दिने हाम्रो युवा व्यवसायी सुविस्मा प्रिन्ट हाउस स्याङ्जाका भाइ विजय विकास गुरुङलाई पनि धेरै धेरै धन्यवाद छ। यसै गरी हामीलाई यस समाजलाई अति आवश्यक शौचालय बनाएर रु 1,15,000 बराबरको शौचालय बनाएर हामीलाई दिनुभएको, सहयोग गर्नुभएको प्रति पनि म यस तमु गुरुङ समाज स्याङ्जाबाट र मेरो व्यक्तिगत तर्फबाट सनम तमाङ, सनम ब्लक उद्योग पुतलीबजार नगरपालिका 3 मा रहेका सनम ब्लक उद्योगका प्रोपाइटर सनम तमाङज्यूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी धेरै सौजन्यहरू छ जो मैले भन्न भुलेको होला, त्यसमा माफी चाहन्छु। र आजको कार्यक्रममा हामीले जति सोचेको थियौँ त्यतिको रमाइलो र त्यतिको हुन सकिरहेको छैन, किनभने हाम्रो अतिथिज्यूहरू आफ्नो कार्यव्यस्तताले लागिसक्नु भएको छ। फेरि पनि हामी यो समापन कार्यपछि नाचगान र अरू रमाइलो कार्यक्रमहरू गर्नेछौँ। र यस वर्ष जो हामीले ल्हो फेरिएको छ, नयाँ वर्ष आएको छ, त्यसमा पनि सबैलाई शुभ होस्, सबैको उत्तरोत्तर प्रगति होस्, कसैलाई कोही नराम्रो रोग राग नलागोस् भन्दै सम्पूर्ण तमुहरू, देश विदेशमा भएका तमुहरू र यस कार्यक्रममा भेला भएका सम्पूर्णलाई म फेरि पनि मेरो तर्फबाट र सम्पूर्ण तमु गुरुङ समाजको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना, आशिमला छ्याजालो भन्दै बिदा हुन चाहन्छु। जय तमु, छ्याजालो, धन्यवाद।